झट्ट सुन्दा अझै पनि पानीघट्ट सञ्चालनमा छ र जस्तो लाग्छ, तर उत्तरी म्याग्दीको नार्स्याङमा पानीघट्टबाट नै कुटानी पिसानीको काम भइरहेको छ। नार्स्याङकी चित्रमाया पूर्जाले पुरानो परम्परालाई संरक्षण गर्ने उद्देश्यले विगत 5 वर्षदेखि पानीघट्ट नियमित सञ्चालन गर्दै आएकी छन्। 2077 सालमा घट्टको मर्मत तथा पुनर्निर्माण गरी पुनः सञ्चालनमा ल्याइएको पूर्जाले बताइन्। झन्डै 1 लाख खर्च गरेर पूर्जा दम्पतिले सञ्चालनमा ल्याएको पानी घट्ट निर्माण लगत्तै पहिरोले क्षति पुर्यायो। थप 50,000 खर्च गरी उनीहरूले घट्टको पुनर्निर्माण गरे। अहिले पनि नियमित मर्मत सम्भार गरी घट्ट सञ्चालनमा ल्याएको छ।
मैले यो पुरानो संस्कृति लोप हुँदै गयो, अनि मैले चाहिँ यो पुरानो संस्कृति बचाउँ, आफ्नो दिदीबाजेको प्रकृतिलाई बचाउँ भनेर मैले यो घट्टा थापेको 2077 सालमा सुरु भएको थियो। अहिले के अरे अस्ति मौसीको त 5 वर्ष, ल 4 वर्ष फेरि आयो। अनि मैले यो के अरे घट्टा चाहिँ अनि हामी दुखीको खेती जस्तै गरेर चलाएको छु। मैले जनता लाइन भएको छ, मलाई पनि भएको छ। मैले चाहिँ मकै कोदो जौ जे ल्याउँछ त्यही पाथीको एक पाथीको एक मना राख्छु। अनि पैसा राख्यो भने 20 रुपियाँ राखिन्छ।
घट्टमा अनाज पिसेको शुल्क पनि परम्परागत शैलीमा लिने गरिएको छ। एक पाथी अन्न पिसाउँदा शुल्क स्वरूप एक माना अन्न लिने गरिएको छ भने नगदमा शुल्क तिर्न चाहनेबाट प्रति पाथी 20 रुपैयाँ लिइन्छ। घट्टको क्षमता अनुसार प्रति घण्टा सरदर 3 पाथी अन्न पिस्न सकिन्छ। राम्रोसँग सुकाएको अन्न र कम सुकेको अन्नको मूल्य फरक फरक छ। प्रति घण्टा 3 पाथी पिस्न सकिने हिसाबले हेर्दा नगद शुल्कको हिसाब गर्दा प्रति घण्टा करिब 60 रुपैयाँ आम्दानी हुने गर्दछ। घट्ट सञ्चालनका लागि आवश्यक जाँतो निकै टाढाको हाँटी भन्ने स्थानबाट ल्याइएको थियो। एउटा जाँतो ल्याउँदा मात्रै 4000 रुपैयाँभन्दा बढी खर्च भएको थियो। पछिल्लो समय गाउँमा सुन्तला खेती विस्तार भएसँगै परम्परागत अन्नबाली उत्पादन घट्दै गएको छ, जसका कारण पहिलेको तुलनामा घट्टमा पिस्ने अनाजको मात्रा पनि कम हुँदै गएको छ। आधुनिक मिलको प्रयोग बढिरहेका बेला पनि नार्च्याङमा परम्परागत घट्टको पुनर्निर्माण हुनु सकारात्मक पक्ष हो। निकै मनमोहक देखिने पर्यटकीय स्थल नार्च्याङ झरनाको पानीबाट सञ्चालन हुँदै आएको यो घट्ट अहिले पर्यटकका लागि समेत आकर्षणको केन्द्र बनेको छ।
वास्तवमा भन्यो भने त पहिला त हाम्रो गाउँघरमा चाहिँ घरैपिच्छे जाँतो थियो, जाँतो पनि थियो, घट्ट पनि थियो। त्यो पछि केही समय चाहिँ त्यो घट्टहरू चाहिँ विस्थापित भए, जाँतोहरू त विस्थापित नै भयो, अहिलेसम्म कसैको घरमा पनि जाँतो छैन। त्यो घट्टहरू चाहिँ केही वर्ष विस्थापित भएका थिए, तर चाहिँ ती दुईजना हाम्रो इष्टमित्रहरूले चाहिँ त्यो पुरानो हाम्रो इतिहासलाई चाहिँ झल्काउने खालको चाहिँ दुईवटा घट्ट सञ्चालन गर्नुभएको छ। त्यही घट्टले चाहिँ गर्दाखेरि चाहिँ नार्चेङ झरनामा घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पनि निकै आकर्षित बनाएको हुन्छ। त्यो झरना जाने बाटैमा छ घट्ट। त्यो पहिलोचोटि चाहिँ त्यो घट्टलाई चाहिँ एकदम भिडियो खिचेर टिकटक बनाएर त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ माथि झरनातिर लाग्नुहुन्छ।
स्थानीय संस्कृति, परम्परा र ग्रामीण जीवनशैलीको जीवन्त नमुनाका रूपमा रहेको नार्स्याङको यो पानीघट्टले परम्परागत औजारको संरक्षण, स्थानीय सेवा र स्वरोजगारलाई एकैसाथ जोडेको छ। यस्ता पुराना सांस्कृतिक धरोहरको जगेर्ना गर्न सकेको खण्डमा नयाँ पुस्ताले पनि यसको बारेमा थाहा पाउनेछन्। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।